नमस्कार है नमस्कार। आज 18 महिना निर्भीक तामाङ बितिसकेको भएको थियो, तर यति ठुलो खबर, खुसी खबर आउँछ भन्ने मलाई विश्वास लागेको थिएन। म एकदमै आज उत्साहित हुँदै भिडियो बनाउँदैछु निर्भीक तामाङको बारेमा। म त काम गर्दै थिएँ घरमा, अहिले विशेष कामले गर्दाखेरि गाउँतिरै छु नि त म। अनि त्यही भएर यो हालतमा पनि यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यस्तो भित्ता, यस्तो खर होइन, तैपनि म भिडियो बनाउनको लागि बाध्य भएँ। हामीसँगै रहनु होला। फ्याफुल्ला म ज्यापरको तर्फबाट निर्भीक तामाङ हराएको आज 18 महिना बितिसक्दाखेरि खबर अन्तत यस्तो बाहिरिएको छ। खबर अन्तत यस्तो बाहिरिएको छ मात्रै सधैँ यसै भन्ने उसै भन्ने हो, लारुनु पार्ने हो, अनि भिडियोलाई ती सक्ने हो, इन गर्ने हो, बिदा मागेर जान्छ भन्ने कतिपयलाई लाग्न सक्ला। तर म अहिले पहाडी भूभागबाट विशेष कामले म पहाडतिर गएको हुँदाखेरि अहिले मैले पहाडबाटै हतार हतार एउटा खबर सुनेपछि यो भिडियो सम्प्रेषण गरी तपाईँहरूको माझमा सार्वजनिक गर्ने प्रयास गर्दैछु। सार्वजनिक गर्ने अनुमति पनि दिनुहोला दर्शक महानुभावहरू। तपाईँहरूको बारेमा आज निकै नै यो भिडियोले तपाईँहरूलाई उत्साहित खुसी तुलाउनेछ पक्कै पनि। विशेष भिडियो लिएर आएको छु आज तपाईँहरूको माझमा, अरू बेलाको भन्दा धेरै फरक ल्याएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला भगवान रूपी दर्शकहरू। त्योभन्दा पहिला आजको सन्दर्भलाई जोड्नुभन्दा अगाडि, आजको विषयलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँ विश्वास लाग्छ भने हेर्नुहोस्। यदि तपाईँ साँच्चैको निर्भीक तामाङको शुभचिन्तक हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँले हेर्नुहुनेछ। तपाईँ एकदम फोकट लालको मान्छे हुनुहुन्छ भने यो भिडियो तपाईँ हेर्नुहुने छैन। अलिकति भिडियो हेर्नुहुन्छ भने तपाईँ गाली गलौज गरेर त्यतिकै तपाईँ बाहिरिनुहुन्छ। सबभन्दा सुरुमा तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरू भएको सामुसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। हामीले अपलोड गरेका सामग्री तपाईँहरू भएको छेउमा चाँडोभन्दा चाँडो आइपुग्नेछ। त्यसो गर्नाले म अहिले यस्तो ब्याकग्राउन्ड राखेर भिडियो बनाउनको लागि बाध्य भएको छु। यो देख्न सक्नुहुन्छ पछाडिपट्टि, यो म पक्कै पनि बाहिर पानी परिराखेको छ, अलिक मत्थर हुँदैछ। निर्भीक तामाङ हराएको आज 18 महिना भयो र मैले एक्कासी यस्तो खबर सुनेपछि ल है त निर्भीकका साँच्चीका शुभचिन्तकहरूका लागि यो खबर महत्त्वपूर्ण बाहिरिएको हो, उपयुक्त खबर बाहिरिएको हो भन्ने तपाईँहरूको माझमा खबर लिएर आउनको लागि म बाध्य भएको छु। यो भिडियो सक्दो सेयर गर्नुहोला। सबै नेपाली, विश्वमा बस्नुहुने नेपाली सामु यो भिडियो पुर्याइदिनु होला, सबै गाउँमा पुर्याइदिनु होला, सबै गाउँमा टोलमा पुर्याइदिनु होला भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु भगवान रूपी दर्शकहरूलाई। हिजोको दिनमा नि हामीले निर्भीक तामाङलाई धेरै खोजी गरेका हौँ नि, होइन? किन गाली गलौज गर्नुहुन्छ तपाईँहरू? किन तपाईँ नानाभाँती बोल्नुहुन्छ? के गाली गर्नु राम्रो हो, उपयुक्त हो? यदि हो भने हो लेख्न सक्नुपर्छ, नत्र भने कसैलाई गाली गलौज गर्नु उपयुक्त होइन भने म यो राम्रो ठान्दिनँ म। तर धेरैले मलाई गाली गलौज गर्नुहुन्छ, निर्भीक तामाङको भिडियो हाले यति उति पैसा कमाइस् भन्नुहुन्छ। तर आज निकै फरक विषयवस्तु लिएर तपाईँहरूको माझमा एउटा खबर बाहिरपछि म यो माहौलमा पनि, यो ब्याकग्राउन्ड यस्तो घिनलाग्दो ब्याकग्राउन्डमा पनि म भिडियो बनाउनको लागि बाध्य भएको छु। दर्शक महानुभावहरू, यो त्यति राम्रो होइन, घिनलाग्दो यो शब्द उच्चारण गर्नु त्यति राम्रो भएन होला, त्यसको लागि मलाई माफ गर्नुहोला। र ब्याकग्राउन्ड त्यति राम्रो छैन होइन, अरू बेलाको जस्तो अफिसभन्दा बाहिरै छु नि त म अहिले, र त्यही भएर चाहिँ म तपाईँहरूको माझमा जोडिनको लागि बाध्य भएँ। म यो भन्न चाहन्छु कि निर्भीक तामाङको बारेमा आजसम्म पनि एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला परेको छैन। दर्शक महानुभावहरू, यो भन्न चाहन्छु किनभने मेरो कुनै पनि भिडियो हालेर अहिले पैसा आएको छैन, मेरो मोनिटाइज भएको छैन। मेरो फेसबुक पेजबाट आउने हो होइन। फेसबुक पेज चाहिँ भर्खरै केही महिना अगाडि मैले मोनिटाइज गराएँ, केही दिन अगाडि, र मैले यसमा चाहिँ डिमोनिटाइज भइरहेछ। अहिले यो च्यानल हेर्ने मान्छे बाहिर हुनुभएको हुँदाखेरि चाहिँ एकजना हाम्रो दाई हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा अहिले म आइपिसी नेपाल आइसके मस्तै हुने र अरू धेरै मान्छेहरू अब मैले चिनेको छुइनँ, त्यसैले पनि यसमा यो च्यानलमा पैसा आउँदैन अहिले, ठप्पै छ। अलिकति केही समस्या आएको छ च्यानलमा। तपाईँ यदि हेर्न चाहनुहुन्छ भने पनि तपाईँलाई म स्क्रिन सेयर गरेर पनि देखाउनको लागि बाध्य हुनेछु। अनि दर्शक महानुभावहरू, कसैको लेनदेन छ भने, उठाउनु पर्ने छ भने, त्यस्तो पैसा फसेको छ भने पनि मलाई सम्झिन सक्नुहुन्छ है। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर तपाईँका समस्याहरू टिपाउन सक्नुहुन्छ। म 24 घन्टा तपाईँहरूको समस्याको हल गर्नको लागि यहाँ उभिरहेको छु, तपाईँकै लागि भनेर रेडी बस्नेछु। दर्शक महानुभावहरू, निर्भीक तामाङलाई कोही कसैले कसैको घरमा लुकाएर राखेको छ भने तपाईँको गाउँमा कतै, तपाईँको मामाली गाउँमा कतै आफन्ततिर, तपाईँका आफन्तहरूले पनि कतै लुकाएर राख्नु भएको छ भने तपाईँलाई थाहा छ भने यदि तपाईँले जानकारी गराइदिनु होला। तपाईँ यति पनि नडराइकन जानकारी गराइदिनु होला निर्भीकको परिवारलाई। यदि निर्भीकको परिवारलाई तपाईँ जानकारी गराउनको लागि सक्नुहुन्न, डर लाग्छ त्यो पनि भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। त्यो पनि सक्नुहुन्न भने हामीलाई खबर गरिदिनु होला, निर्भीक तामाङ यहाँ लुकाइराखेको छ, यसरी निर्भीक तामाङलाई बन्धक बनाइराखेको छ त्यो अबोध बालकलाई भनेर हामीलाई भन्नुहोला। हामी तुको त्यो त्यहाँनिर चाहिँ लिन आइपुग्नेछौँ। कस्तो अपराधी मान्छेहरू है, बाफ्रे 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 बाफ्रे। निर्भीक तामाङलाई यतिन्जेलसम्म कसले पो बन्धक बनाइराखेको होला है। त्यो बाबु पक्कै पनि जीवितै छन् क्या, त्यही भएर पनि म भिडियो रेगुलर रूपमा बनाउने गर्छु क्या ती बच्चाको लागि है। कठैभरि उनका बुबा आमा कति धेरै रोइराख्नु भएको छ। उनको बुबा विदेशमा हुनुहुन्थ्यो, नेपाल छोरा खोज्नको लागि आउनुभयो, छोराको माया कति लाग्दो रहेछ त होइन। अनि त्यहाँदेखि आएर 10 महिना खोज्नुभयो, 10 महिना खोज्दासम्म नभेटेपछि अहिले उनी फेरि विदेशतिर फर्किए भन्ने कुरा सुनिएको छ निर्भीकका बाबा चाहिँ। र उनको आमाको अनुहारमा हाँसोको मुहार ल्याइदिनु होला भगवान रूपी। तपाईँले लुकाउनु भएको छ भने लुकाएको खण्डमा तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र उनको हजुरबा पनि कति धेरै नातिको लागि तडपिराख्नु भएको छ, उनको नातिको लागि खोजी गरिराख्नु भएको छ। तर मैले पनि सहयोग नगरेको होइन, मैले सक्ने सहयोग गरेको, नभेटेपछि अब के गर्ने त है आसिङ। म पनि अब सायद भिडियो बनाउनको लागि मेरो यही मात्रै काम हुँदैन होइन, म पनि सायद तपाईँ भिडियो बनाउन छोड्छु होला। र मैले तर पनि बेला बेला बनाइरहन्छु। निर्भीक तामाङ नभेटिन्जेलसम्म, तपाईँको नाति नभेटिन्जेलसम्म म भन्न चाहन्छु आसिङ, भिडियो हालिरहने छु। र तपाईँ एउटा गल्ती के गर्नुभयो भने मेरो घरमा आउनुभयो, त्यो गल्ती साह्रै नराम्रो गल्ती गर्नुभयो, त्यो गल्ती गर्नु हुँदैन थियो। र त्यो सम्झिने हो भने मैले भिडियो म तपाईँको गरिनँ थिएँ, तर केही छ अब समस्याहरू, र त्यो कारणले पनि मैले भिडियो तपाईँको नातिको हालिदिइरहेको छु, बनाइदिइरहेको छु। तपाईँको नाति खोज्नको लागि सहयोग होस् भनेर म लागि पर्ने व्यक्ति हो नि त, त्यो अरू जस्तो व्यक्ति होइन म। एउटा आफ्नो हिल्वाभित्रको बच्चा हराउँदाखेरि जसलाई पनि माया लाग्छ होइन। अनि अहिले विश्वको नजरमा पर्न सफल भयो निर्भीक तामाङ, सबैले हेरिदिनु भयो यतिन्जेलसम्म, सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँले निर्भीक तामाङ लुकाउनु भएको छ भने तपाईँ नडरिकन यति पनि तपाईँ निर्भीक तामाङ लुकाउनु भएको छ नि, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। त्यति सक्नुहुन्न भने निर्भीकको परिवारलाई सम्पर्क गरिदिनु होला, तपाईँलाई केही पनि कारवाही हुने छैन, म जिम्मेवारी हो त्यसको लागि। अथवा हामीलाई सम्पर्क गरिदिनु होला, म यहाँसम्म ल्याइदिन्छु आधी बाटोसम्म भनेर। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425मा कल गर्न सक्नुहुन्छ। र मलाई कतिपयले चाहिँ तैँ बच्चाले लुकाएको छ भन्नुहुन्छ होइन, म पाथिभरा आमा कसम मैले लुकाएको छुइनँ त्यो बच्चा, मैले किन लुकाउने होइन। आजको पक्षबाट म ज्ञापन बिदा हुन चाहन्छु, बिदा दिनुहोस्। तपाईँको बाँकी समय सबै बितोस्, सबैको जय होस्, नमस्कार।